विराटनगर महानगरपालिका वडा नम्बर 14 हाम्रो यो परम डेरी को साहु पनि यहाँ हुनुहुन्छ, यो सञ्चालक है। उहाँको चाहिँ आज फर्स्टचोटि चाहिँ उहाँको यो डेरीमा पनि एउटा चाहिँ उद्योगमा चाहिँ एउटा सर्प छिरेको छ भन्ने खबर आइसकेपछि म यहाँ आएको छु। यसलाई मैले नियन्त्रण गरिसकेको छु। त्यस कारणले गर्दाखेरि पूर्ण रूपमा तपाईँहरू डराउनु पर्दैन। यो धामन साप हो, तर यसको चाहिँ विष हुँदैन है। विष हुँदैन भनेर तपाईँले यता लपेट्ने, यता गर्दै यो गर्ने कहिले पनि नगर्नु। सर्प सर्प हो। तपाईँलाई ज्ञान छ भने केही फरक पर्दैन, तर ज्ञान छैन भने सर्प तपाईँ जाने भोलि डसिहाल्यो भने तपाईँ आत्तिरै चाहिँ के हुन्छ, आफूलाई जे पनि हुनसक्छ। त्यस कारणले गर्दा सबैजना होसियार रहनु होला। तपाईँहरू सुत्दाखेरि झोल्टाएर सुत्नु होला, खाटोमा सुत्नु होला। यस्ता यस्ता चिजमा सर्प बसिरहेको हुन्छ, सबैजना चाहिँ होसियार साथ रहनु होला। ल हजुरलाई चाहिँ सर, हजुरको नाम के भयो अरे?
मेरो नाम अनुज कुमार यादव हो।
अनुज कुमार यादव सरसँग धेरै चोटिदेखि अगाडिदेखि हामी चिनजान पनि भएको मान्छे, उहाँ साह्रै मजाको मान्छे पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा जुन यो नगरपालिकाले 24 घन्टा काम गरिरहेको छ यो सर्प सम्बन्धी, हजुरलाई यो अब कतिचोटि त हजुरकै बाटो हुँदै गएँ म, कतिचोटि मैले सर्प पनि देखाएँ तपाईँलाई होइन।
हजुर।
यो अहिले यो जुन महानगरको काम तपाईँलाई कस्तो लाग्छ?
एकदम राम्रो, यो एकदम राम्रो उदाहरणीय काम हो यो। यसले तपाईँलाई एकदम तपाईँ भनौँ न मानवहरू सर्पदेखि धेरै डराउँछ, आत्तिन्छ, त्यो चाहिँ तपाईँले सर्प समातेर तपाईँले यसलाई जनचेतनामूलक कार्यक्रम पनि भन्नुहुन्छ।
हजुर
त्यसले गर्दाखेरि एकदम उदाहरणीय राम्रो काम छ नगरपालिकाले गरेको छ। त्यसमा झन् तपाईँलाई विशेष विशेष धन्यवाद नै छ। तपाईँ एक मैले फोन गरेको विदिन 5 मिनटभित्र चाहिँ तपाईँ यहाँ आइपुग्नु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
यो चाहिँ यसै अरू पनि गाउँठाउँमा कतै भेटिएको छ भने कृपया प्लिज नगरपालिकालाई जानकारी गराएरै गराउनु, किन सर्प जस्तो चिज हो, त्यतिकै पनि हेर्दै डर लाग्छ होइन।
हो।
त्यही हो।
अब यो अहिले म अघि 18 नम्बरमा गएर एउटा समाचार थिएँ, फेरि 18 नम्बर जाँदैछ अरे, त्यहाँबाट चाहिँ अहिलेकै ठाउँमा चाहिँ अर्को निक्लेको अरे।
ए हजुर हजुर,
त्यस कारणले गर्दा सर्प एकै दिनमा 10वटा सर्प पनि समाते मैले अस्ति न्युजमा पनि हेर्नुभयो होला।
हेरिरहेको छु।
अब यस्ता सर्पहरू घर घरमा छिरेका हुन्छन्, सबैजना होसियार साथ रहनु होला।
हम लोग तो लेकिन हमको खाना पड़ेगा, पैसा क्या होगा?
सबैले देखाइदिनु त विवेक, उता सबैले देखाइदिनु, उहाँ सबैले देखाइदिनु, विवेक सबैले देखाइदिनु।
ये समझिए ना, लीजिए घर में डाल दीजिए।
तपाईँहरू होसियार साथ रहनु होला है त।
हमारा बेटा बहुत।
ल धन्यवाद। ल एउटा ल भयो, यो के अरे मलाई।